है। यहाँनिर हाम्रो 27 जना छ है रिलिफमा। टोटल चाहिँ तपाईँको हाम्रो 59 घर चाहिँ रिलिफमा छ हैन। यहाँ 27 छ। अन्त माथिनिर तपाईँको चर्चमा पनि उहाँहरू बेलुका बस्ने गर्छ है, माथिल्लो जग्गाको है, यो दुई जग्गामा भएको नि त है। त्यसरी नै अब यहाँनिर हाम्रो जति पनि आज एउटा है एउटा अब यो त पहाडभरिमा भएको कुरो हो हैन। आज जति पनि छ हाम्रो एउटा पहाडभरिमा यो भएको कुरो है। आज दुधियामा एउटा सङ्कट परेको छ है। अब यस्तो स्थितिमा यहाँनिर पहिला नम्बर त हाम्रो दुधियामा चाहिँ एकताको एउटा उयो छ हेर्नुहोस् है। किन भन्दाखेरि यो 2 बजी 1 बजी 1 बजी 2 बजी रातिको कुरा हो है। अब रातभरि केटाहरू नसुतेर हाम्रो गाउँको समाज भाइहरू, युथको भाइहरू जति पनि ठुलो ठाला जति पनि सबैले खट्यो है। अब त्यसमा हेर्नुहोस् हामी पञ्चायत छ, पञ्चायत मेम्बरहरू छ यहाँनिर है। हाम्रो यहाँबाट ब्लक छ है, ब्लक एसडिओ बिडिओहरू भयो है। सबैको सहयोग आज ब्लकबाट पनि सहयोग गरिरहेको छ। हामीले यो सबै कुरो हामी चलाइरहेको छौँ है। अब हिजो ममता ब्यानर्जी मुख्यमन्त्री आउनुभयो है, उहाँले पनि अब मर्नेहरूलाई उहाँ अब मिरिकतिर यहाँ त हाम्रो कुनै त्यस्तो घटना घटेन है। उहाँहरूलाई 5 लाख रुपियाँ गरेर जुन गर्यो है, एकदमै उहाँलाई एकदमै दुई हात जोडेर बिन्ती टक्राउँछु है। अन्त अर्को कुरो चाहिँ अब यहाँ हाम्रो 7वटा घर चाहिँ एकदम खोलाले लगेको थियो है। अब त्यसमा पनि आज हामीले गएर जियो ट्यागहरू गऱ्यो, हामीले यो फर्महरू भरेर पञ्चायतमा अहिले हामी गर्दैछौँ, यो काम गर्दैछौँ लागि मतलब त्यो डिजास्टरबाट जो हुन्छ हाम्रो है त्यो चलिरहेको छ। मतलब मोटामोटी अब जति हुन्छ उयसको हिसाबले त्यो आइरहेको छ है, त्यो हामी गरिरहेको छौँ होइन। अब कुनै पनि कुरो अफिसियली कुरो त अलिकति ढिलो हुन्छ है, अब त्यो लेखापढीको कुरोहरू हुन्छ है। त्यसले गर्दामा हामी सबैले हामी जति पनि यहाँको लोकल जति पनि दुधियाको छ है, हाम्रो पञ्चायत ग्राम पञ्चायत जति पनि हाम्रो डिपार्टमेन्टली पनि मान्छेहरू छ है, हामीले यही उयस गर्नुपर्छ। किनभने मान्छेले सहयोग गरिरहेको छ है, यसमा सहयोगको हात बढाइरहेको छ, हामीले त्यसलाई welcome गरेर हामीले एउटै कुरो चाहिँ के हो भन्दाखेरि गाउँको लोकलले पनि यो बुझ्नुपर्छ है। किन भन्दाखेरि जसले आज कुनै पनि अफिसियली कुरो अलिकति ढिलो हुन्छ होइन, तर त्यो कुरोलाई हामी पनि पञ्चायत पनि लागिरहेको छु, ब्लक लागिरहेको छ है, एसडिओ बिडिओदेखिको लिएर हाम्रो सभासद गुरुआमाहरू आज चिफसँग डल्लै हामीले यो उयस गरेर आज मिसिन आउँदैछ हेर्नुहोस्। राति हुँदो त्यो खोला फर्काउने पहिला है, अब मेन त अब अहिले खोला छेउमै छ नि त, घरको छेउमा कतिको घरहरू झुन्डेको छ होइन, त्यसलाई गरेर आज चिफसँग हाम्रो पुरा आज चिफको भ्रमण थियो यहाँनिर है। अनि त्यसले गर्दामा त्यो गरिसकेपछि नै अब अवश्यै बाँधको पनि काम एकदम चिफले भनिसकेको छ। अन्त पुलमा पनि काम चलिरहेको छ है, सरकारको थ्रुबाट पनि हामीलाई गरिरहेको छ। तर अब कतिपय यस्तो हो, हामीले जहिले पनि काम गर्छ, काम खट्दाखेरि अब कहीँ न कहीँ अब खट्ने मान्छेकै गल्ती हुन्छ है हेर्नुहोस् है, तर काम गरेर जानुपर्छ। अब हाम्रो एउटा कुरो चाहिँ मलाई आज के भन्नु चाहन्छु भन्दाखेरि अब हाम्रो अध्यक्ष अनिक थापाज्यू है, जिटिए चिफ, उहाँले आज आउनुभएको थियो, उहाँ पनि ग्राउन्ड लेभलमा खट्ने मान्छे हो। उहाँको नयाँ सोच नयाँ विचार नै त्यही हो। मान्छेले उहाँलाई धेरै कुरोहरू भन्छ, मान्छेले अब यस्तो भएन यो भएन, अब धेरै रङ बिरङको मान्छेहरू कुराहरू गर्छ, तर उहाँ उङ्ली उठाउनु भन्दाखेरि चाहिँ आफूले उङ्लीले देखाएर चाहिँ रियालिटीमा चाहिँ खट्ने चाहिँ उहाँ नै हुनुहुन्छ। आज उहाँले एकदम रियालिटी घर घरमा गएर त्यो जग्गा जग्गामा गएर गऱ्यो है। यसमा हाम्रो सेन्ट मेरिज थ्रीको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त हामी लोकल जति पनि छ यहाँ समाज छ हाम्रो दुधियाको जति पनि छ यहाँ हाम्रो उपप्रधान जो जो उसले पनि खटिरहेको छ, हाम्रो मेम्बरहरू सबै मिलेर हामीले यो टिम भएर आज मजाले हामीले किचनहरू चलाइराखेको छु है। सबैलाई परेको बेलामा हो हेर्नुहोस् है, परेको बेलामा अगाडि आइदिएको छ। यहाँको समाजकोहरू पनि यहाँ गाउँको बुढोपाकाहरू सबैले नै खटिरहेको छ है। त्यो खट्नेले गर्दामै आज यत्रो ठुलो पुल लग्यो, यत्रो मान्छेको 7वटा घर लग्यो है, र पनि कसै मान्छेको उयो यस्तो ठुलो घटना भएन, मान्छे मरेन है। यो नै खुसीको कुरो हुन्छ है। हामीले सबैले एकसाथ भएर खटेकोले गर्दामा हो। त्यसले गर्दा म सेन्ट मेरिज थ्रीको गार्जियन भएको प्रधान भएको हैसियतले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी जति पनि आज दुधियाको जति पनि लोकल छ हाम्रो सेन्ट मेरिज 3 भरिको है, जो दुधियामा परेको छ, हामी सबैले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि कतिवटा कुरो कागजपत्र कुरो अफिसियली कुरोहरू है अब ढिलो हुन्छ है, कागजपत्र चलाउनुपर्छ, टाइम लाग्छ, तर अवश्य नै यो काम हुनेछ है। अन्त आज जुन दाजुले एउटा दुधियामा भ्रमण गर्यो, सबै जग्गा हेरे उहाँले है, उहाँले आज एउटा राम्रो कन्ट्र्याक्टर यो बाँधको लागि राम्रो कन्ट्र्याक्टर बाहिरबाट ल्याएर है यहाँको मान्छेहरूलाई एउटा कमिटी बनाएर चाहिँ यो राम्रो बाँध चाहिँ यहीँको मान्छेको निगरानीमा हुनुपर्छ भनेर जुन उहाँले जुन वचन दिनुभएको छ है, आज खोला फर्काउने पनि काम भइरहेको छ है। अब आज राति आउँछ अरे उयस हो। त्यसले गर्दामा हामी सेन्ट मेरिज 3को तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अन्त अन्तिममा चाहिँ म यही भन्छु, हामी लोकलहरू जति पनि छ है, यो परेको बेलामा यसरी मान्छेहरूले हेर्नुहोस् कहाँ कहाँबाट सुबुकबाट आज है ब्लकबाट यत्रो यत्रो सामानहरू आयो, देहरादुनसम्मको मान्छेहरूले आएर जुन हेल्पहरू गरिरहेको छ उहाँहरूलाई है, त्यसले गर्दामा हामी सबैले उहाँहरूलाई एउटा राम्रो उयस गरेर हामी यो दुःख परेको मान्छेहरूलाई सबैलाई सहयोग दिनुको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो धन्यवाद।
हामी पीडित भएर है यो कमिटी हलमा हाम्रो जुन गाउँको प्रधान हुनुहुन्छ, हाम्रो समष्टिको प्रधान हुनुहुन्छ, मेम्बर हुनुहुन्छ, उहाँहरूले हामीलाई एउटा है व्यवस्था गरिदिनु भएको छ र हाम्रो गोर्मेनहरू अनि ममता दिदीहरू सबैजना आएर है हामीलाई एउटा राम्रो सहयोग पुर्याउनु भएको छ। अनि जुन हामीले चाहेको थियौँ, हामीलाई जुन कुरो अब हामी चाहिँ एकदमै नाजुक स्थिति, हामी चार घर चाहिँ अब एकदम खोलाको उयसमै परेको कारणले गर्दाखेरि है खोला चाहिँ कति बेला पनि बढ्छ भन्ने हेतुमा चाहिँ अहिले हामी यहाँनिर एउटा रिलिफ जस्तो भएर बसेको छौँ, जस्तो होइन अब भएको छौँ होइन, र धेरै सहयोग पुर्याइदिनु भएको छ होइन। अनि हामीलाई खानेपिउने व्यवस्थाहरू ठाउँ ठाउँबाट, ब्लकबाट है, पञ्चायतबाट सबैले नै हामीलाई एउटा सामानहरूको व्यवस्था जति उहाँहरूले गर्नु सक्नुहुने व्यवस्थाहरू गरिदिनु भएको छ है।
तपाईँहरूले केही असुविधा केही छ तपाईँहरूलाई?
असुविस्ता भन्नुपर्दा त हाम्रो असुविस्ता चाहिँ धेरै नै छ, तर हाम्रो माग भनेको हामीलाई घर हो मेन होइन, किनकि अब हाम्रो जग्गा जमिन पनि छैन र हामीलाई अनि यसरी नै है कुनै हामीलाई व्यवस्था गरिदिनुहुन्छ कि भन्ने आशा चाहिँ राखेको छौँ है।
घर। हजुर।
लाग्छ मलाई पुरा गरिदिनुहुन्छ कि हाम्रो मागहरू, जुन हामीलाई घर छैन, हामी असुरक्षित ठाउँमा छौँ, हामीलाई सुरक्षित ठाउँमा कुनै व्यवस्था गरिदिनुहुन्छ कि भन्ने आशा चाहिँ हामीले राखेको छौँ गभर्मेन्ट सरकारलाई है। ममता दिदी जो पनि हुनुहुन्छ हाम्रो गभर्मेन्ट सरकारहरू, उहाँहरूको प्रति है हामीलाई जुन हामी जोखिममा छौँ त्यो जोखिमबाट चाहिँ हामीलाई बचाइदिनुहुन्छ भने, बचाइ पनि रहनु भएको छ, बचाइदिनुहुन्छ भन्ने आशा राखेको छौँ। मेरो नाम पुष्प सुब्बा।